स्तरीय प्राविधिक लेभलमा छलफल होस्। हाम्रो भूमिमा हामीसँग सल्लाह नगरी संलग्न नभई यो गर्नु यो हाम्रो स्वतन्त्रता, हाम्रो सार्वभौमसत्ता, भू अखण्डताको विरोधी हो भनेर भन्नु बिल्कुल जायज छ, हैन? र इन्डियाको योजनाबद्ध ढङ्गको काम हो यो, हैन? एउटा समझदारी नबनाइकन जुन ढङ्गले हेपिएको छ यसलाई फेरि कुनै पनि अरू तर्कले त्यो हेपाईलाई स्वीकार गर्न मिल्दै मिल्दैन। आर्मी बसेको होइन, इन्डियन आर्मी 62 अथवा 2019 साल 1962देखि बसेका हुन्। र उनीहरूको योजना चाहिँ त्यहाँ बस्दै वातावरणलाई मिलाउँदै मिलाउँदै त्यसलाई आफ्नो कब्जामा ल्याउने रणनीतिक उद्देश्य साथले इन्डियाले काम गर्यो। जो नेपालीहरूले कतिपयहरूले भन्छन् यस्तो गरेको हुनाले भारत भिजिट क्यान्सल गरियोस्, त्यो जरुरी छैन। क्यान्सल गर्ने होइन, त्यो भिजिटलाई प्रयोग गर्नु पर्यो, सदुपयोग गर्नु पर्यो यो कुरा उठाउनको लागि। काली नदीको मुहान लिम्पियाधुरा हो भनेर नकिट्नु उनीहरूको दाउपेचको महत्त्वपूर्ण बिन्दु थियो। त्यसमा उनीहरूले अब हाम्रा मूर्खहरू, हाम्रा स्वार्थीहरू, होइन, आफ्नो साँच सिमानाबारे संवेदनशील नहुने, अब चुनावमा फाइल मद्दत करोडौँ रुपियाँ देला र चुनावमा राजनीतिमा सहयोग गर्ला भन्ने स्वार्थमा डुबेर अघि नाम लिएका ती सबै दलालहरूले जो अहिलेको पार्टीका नेता नै बनाए सबै राष्ट्रघाती काम गरे उनीहरूले। र अनि यो भएपछि रहँदा बस्दा
त्यति बेला महाकाली सन्धि, एकीकृत महाकाली सन्धि भन्नुभयो, त्यो सम्झौता गर्ने जति अहिले यो लिपुलेख लिम्पियाधुराको विपक्षमा जस्तो देखियो, सम्झौताले नै उ गरिरहेछ।
गद्दार उनीहरू होइन, अहिले उनीहरूले जो एकीकृत महाकाली सन्धि ल्याएको त्यो एकीकृत महाकाली सन्धि त्यो जमिन हत्याउनेको उद्देश्यले भएको सन्धि हो। त्यसको मूल कुरा
तर त्यसको जुन तपाईँले भन्नुभयो केपी शर्मा ओली त्यसको अध्ययन काई प्रमुख थिए, उनले चुच्चे नक्सा जारी गरेर आफूलाई राष्ट्रवादी नेताको रूपमा चित्रण गर्न खोज्छन्, त्यस्तो त्यो चाहिँ होइन।
अनि यसो त्यो होइन, त्यो उनी त्यसमा नक्सा छाप्ने पक्षमै थिएन। जमिन फिर्ता ल्याउने नक्सा त यहीँ छापिन्छ भन्थे तिनी। पार्टीभित्रै माधव र के प्रचण्ड एकापट्टि थिए, केपीहरू यी दुइटै, यी तिनटै चाहिँ बढीभन्दा बढी भारत सरकारको निकटमा पुग्ने, भारतको चाहिँ प्यारो हुने, उनीहरूको निकटका दलाल हुने, यी तिनटैमा होडबाजी थियो। प्रचण्ड र माधव नेपालले के योजना बनायो भने यो अहिले केपी ओली प्रधानमन्त्री छन्, अहिले नै यो चुचे नक्सा छपायो भने भारत चाहिँ हामीसँग होइन केपीसँग रिसाउँछ, त्यो कारण यसलाई चुचे नक्सा छपाउँ भनेर माधव र प्रचण्डले त्यो ढङ्गले मिलेर केपी ओलीलाई यति दबाब दिए कि त्यस बेला सरकारको नीति कार्यक्रम राष्ट्रपतिबाट आउने क्रममा उनीहरूले दबाब दिए। छापिँदा छापिँदै गरेको त्यो नीति कार्यक्रम राष्ट्रपतिले पढ्ने नीति कार्यक्रममा उनीहरूले प्रेसमै गएर सच्याए। त्यहाँ चिनलाई दिइने सारा तथ्य प्रमाण डकुमेन्टको पुलिन्दा लिएर जानुपर्छ। 5 मिनट त्यस विषयमा कुरा गरे पनि पुलिन्दा थमाउनुपर्छ कि हाम्रो अडान यसमा छन्, अहिले समय रहेन लामो व्याख्या गर्न, वार्ताको माग गर्नु पर्यो र अविलम्ब यो वार्ता गरौँ, हामी तयार छौँ, हामी वार्ताद्वारा नै जाने हो र त्यसमा हामी आफ्नो प्रस्तुत पक्ष प्रस्तुत गर्न हामी तयार छौँ भनेर यो उठाउनै पर्छ। नउठाउनु चाहिँ त्यो एजेन्डै नरहे पनि त्यसमा यो विशेष अवस्थामा यो कुरा।
सिपी मैनालीजी हुनुहुन्छ, स्वागत छ हजुरलाई, अहिले चुच्चे नक्साको विषय फेरि चर्चामा छ।
बहुत धन्यवाद। अवश्य
चीन र भारत मिलेर लिपुलेख लिम्पियाधुरा लगायतको हाम्रो सिमाना, हाम्रो क्षेत्रफलभित्र उनीहरूले व्यापारको लागि भनेर सम्झौता गर्छन्। यति बेला नेपालमा प्रधानमन्त्री केपी शर्मा ओली छन्, जसले चुच्चे नक्सा जारी गर्दा उनी नै प्रधानमन्त्री थिए। यही बिचमा उनको चीन र भारत दुवै देशको भ्रमण पनि छ। भारतको औपचारिक भ्रमण, चीनको एउटा सम्मेलनमा भारतीय प्रधानमन्त्रीसँग पनि त्यहाँ भेट हुन्छ, चिनिया राष्ट्रपतिसँग पनि भेट हुन्छ। यो विषय उठाउँछन् कि उठाउन्नन् भन्ने विषय पनि जनतामा चासो छ। यो जुन समस्या बल्झिरहेछ नि, भारत मात्रै हो कि भनेको, अब त चीन पनि हाम्रो सिमानाको विषयमा संवेदनशील छैन कि, आवश्यकता पर्दा यी दुईटा देश मिल्छन् कि भन्ने जस्तो हाम्रै अस्तित्व मेट्नको लागि चीन र भारत नै एक हुन्छन् कि भन्ने किसिमको प्रश्न उठिरहेछ। तपाईँ एउटा वामपन्थी धारको नेता पनि, कम्युनिस्ट आन्दोलन गरिरहनु भएको छ, तपाईँहरूले त विशेष गरी चीन विरोधी त कुनै पनि अभिव्यक्ति पनि दिनु हुँदैन नि, यसलाई कसरी हेर्नु भएको छ?
होइन, नै एउटा कुरा के भने यो धेरै मान्छेले लिम्पियाधुराको लिपुलेख सम्बन्धी विवाद चाहिँ अधिकांशले 2062 सनमा 1962मा एउटा जुन चीन भारतको एउटा सीमा युद्ध, संक्षिप्त सीमा युद्ध भएको थियो। अब त्यस क्रममै भारतले लिपुलेखमा अलिकति 7-8 किलोमिटर पश्चिम दक्षिणतिर भारतले आफ्नो सैनिक टुकडी राखेको थियो चिनिया सैनिकहरूको गतिविधिलाई निगरानी गर्न, होइन।
केही छिनको निम्ति, केही समयको निम्ति भनेर, तर त्यो चाहिँ केही समयको निम्ति थिएन, त्यो एउटा योजनाबद्ध ढङ्गले राखिएको हो। र त्यसको प्रमाण नै हो कि अब 1962मा त्यो सैनिक टुक्री कालापानीमा इन्डियाले राख्यो केही समयको लागि भनेर। अहिलेसम्म त्यो हटाएको छैन, बरु थपेको थपै छ। त्यहाँ बङ्करहरू बढाइए, बिल्डिङहरू बढाइए, मान्छे सैनिकहरू बढाइए, हात हतियार बढाइए, त्यहाँ उसले पुरै टोटल एउटा आर्मी बेस बनाउने दिशामा गएको छ। यद्यपि त्यो इन्डो टिबेटन पुलिस फोर्सको नाममा सीमा पुलिसको रूपमा राखेको छ, तर उसले आफ्नो शक्ति त्यहाँ पर्याप्त बढाइरहेको छ। त्योभन्दा पनि अगाडि वास्तवमा यो इस्यु चाहिँ अब त्यो सीमा परिवर्तन गर्ने चाहना, अब काली नदीको मुहान चाहिँ गलत ठाउँमा देखाएर गलत ढङ्गले कुनै सानो खोलालाई काली नदीको रूपमा चित्रित गरेर धेरै पहिलेदेखि नै अथवा इन्डियाको भनौँ न 1947देखि नै जब भारतीयहरूले भारतको शासन गर्न थाले तबदेखि त्यो गर्न थालेको रहेछ भन्ने देखिन्छ। त्यसकै परिणाम के हो भने 1954मै भारत र चीनको बिचमा त्यो लिपु घाँटी हैन, लिपुको दर्रा घाँटी भन्ज्याङ प्रयोग गरेर यो तीर्थाटन गर्ने अथवा मानसरोवर जाने या सीमा व्यापार गर्ने, परम्परागत व्यापार गर्ने भनेर चीन र भारतले सम्झौता गरेको डकुमेन्टहरू छन्। र त्यो सम्झौता पछि त्यस बेलैदेखि भारतले त्यहाँ आफ्नो सानो एउटा पुलिस टुकडी पनि राख्यो, पुलिसको चौकी पनि राख्यो। तपाईँलाई सबैले स्मरण गरौँ कि यो घटनाको लगभग एक वर्षपछि मात्रै नेपाल र चीनको बिचमा दौत्य सम्बन्ध कायम भयो। 1955 को अगस्त 1 तारिकदेखि नेपाल चीन दौत्य सम्बन्ध औपचारिक रूपमा स्थापित भयो। लगभग त्यसको एक वर्ष अगाडि नै भारतले त्यहाँ चीनसँग सम्झौता गरेर त्यो बाटो खोलेको हो। यद्यपि त्यो बाटो त्यसरी चलेन, प्रयोगमा त्यति आएन, तर त्यसबेलै खोलेको हो। र एउटा के भने योजनाबद्ध ढङ्गले त्यो क्षेत्र भारतले कब्जा गर्न सुरु गरेको हो। अब मैले त अझै अगाडि जाने हो भने जस्तो 1816को मार्चमा सुगौली सन्धिमा सही भयो अथवा सुगौली सन्धि भयो। त्यसले नि त्यो सुगौली सन्धिको धारा 5मा पनि उल्लेख गरेको छ, काली नदीको पश्चिमपट्टि ब्रिटिस इन्डिया, त्यसबेला इस्ट इन्डिया कम्पनीले भारतमा शासन गर्थ्यो, औपनिवेशिक शासन गर्थ्यो बेलायतको तर्फबाट। र त्यसको पूर्वपट्टि चाहिँ नेपाल भनियो। र त्यसबेला त्यो नदीलाई नै ब्रिटिसहरूले नि त्यो सुगौली सन्धि गर्नुभन्दा अगाडि धेरै अध्ययन खोजी नीति गरेर त्यो काली नदी ठुलो नदी छ, अब त्यो वर्षाको समयमा त्यसबेला मान्छेलाई जँगार तर्न अप्ठ्यारो छ, जँगार तर्न सक्दैनन्, त्यसकारण त्यो सुरक्षित बोर्डर हुन्छ भन्ने हिसाब किताब गरेर नै उनीहरूले काली नदीलाई सीमा बनाएका हुन्। र त्यसबेला ब्रिटिसहरूको, बेलायतीहरूको हाइड्रोलोजिकल डिपार्टमेन्टले, त्यहाँका विशेषज्ञहरूले नै त्यो खोलो रोजेका हुन् र त्यसलाई नै सीमा नदी बनाएका हुन्। त्यसबेला सुगौली सन्धि हुँदाखेरि ब्रिटिस सरकारको हाइड्रोलोजिकल इन्जिनियरहरूले नै खोजी नीति गरेर काली नदीलाई नै सीमा बनाउँदा सुरक्षित हुन्छ भन्ने ठानेर नै लिम्पियाधुराबाट निस्किएको मुहान भएको काली नदीलाई नै सीमा बनाएको र जानी बुझिकन भएको। र त्यसपछिदेखि लिएर अब त्यसपछि भनौँ 1815-16 पछाडि अब इस्ट इन्डिया कम्पनीले नक्सा निकालो, अब त्यस्तै लन्डनले नक्सा निकालो, अरू विश्वका अरू राजधानीहरूले नक्सा निकाले, बेजिङले निकालो, ती सबैमा लिम्पियाधुराबाट निस्केको नदीलाई नै काली नदी भनिएको छ। जो तल गुन्जीपछि गएर त्यसलाई काली महाकाली भनिएको छ, त्यही नै काली नदी थियो र यो त्यही ढङ्गले गएको थियो। तर 1860मा गइसकेपछि ब्रिटिसहरूले नै त्यो नदीको नाम लिम्पियाधुराबाट निस्केको नदीलाई स्थानीय त्यहाँका बासिन्दाहरू सौका जातिका मानिसहरू बसोबास गर्छन् त्यो क्षेत्रमा। उनीहरूको भाषामा त्यो काली नदी भन्दाखेरि कुटी भनेको कालो, याङ्दी भनेको नदी, काली नदी, कुटी याङ्दी। उनीहरूले पहिले त्यो नेपाली, हिन्दी अथवा संस्कृत अनुसारको त्यो काली नदी भने पहिले, पछि त्यसलाई कुटी याङ्दी भने कुरा उयो भाषामा त रूपान्तर भएको मात्रै हो। र काली भनेर उनीहरूले त्यसको पूर्वपट्टि नेपालको भित्तापट्टिबाट निस्किने, यताबाट निस्किने पहाड र अन्तन्त गएर पछि गएर लिपु लेकको डाँडाबाट निस्किने लिपु खोलालाई नै त्यो त अलि त्यसको 7-8 किलोमिटर पश्चिम दक्षिणतिर त्यहाँ कालापानी भन्ने अलिक सम्म ठाउँ छ, त्यहाँ पोखरी बनाएर पोखरीको भुइँलाई कालो ढुङ्गा छापेर त्यहाँ कालीदेवीको मन्दिर बनाएर त्यसको पानी जम्मा गरेर जो निकास निस्किन्छ त्यसलाई नै उनीहरूले काली नदी, त्यो निकासलाई काली नदी, त्यो सोतोलाई भने। र त्यो लिम्पियाधुराबाट आएको वास्तविक काली नदीसँग चाहिँ गुन्जीमा गएर मिसिन्छ। उनीहरूले यस प्रकारले त्यसलाई चित्रण गर्न खोजे म्यापमा। तर ब्रिटिसरहरूले सम्झौता नै बदलेनन्। यो लिम्पिया के अरे यो सुगौली सन्धिलाई नै बदलेर उनीहरूले साँच्चै नै त्यसलाई पाको काम गर्न सक्थे भने होइन, पहिले लिम्पियाधुराबाट निस्केको काली नदीलाई भन्थे भने उनीहरूले अर्को ठाउँ, अर्को मुहान भएको अर्को नदीलाई चाहिँ सिमाना पनि मनाउन सक्थे। तर ब्रिटिसहरू त्यसो किन गर्न सकेनन् भने ब्रिटिसहरू चाहिँ त्यस बेला भनौँ न नेपालको राणा शासकहरूको ठुलो ऋणी थिए कि 1857 इस्वीको 1857मा भारतमा पहिलो स्वतन्त्रता आन्दोलन भयो। त्यहाँ उनीहरूले त्यसलाई सिपाही विद्रोह पनि भन्छन्। मङ्गल पाण्डेदेखि झाँसी रानीहरूको सारा कथा त्यही बेलाको हो। र त्यसलाई दमन गर्न जङ्गबहादुर राणा आफै फौज लिएर लखनऊ गएका थिए र जङ्गबहादुरको फौजको उपस्थितिले गर्दा नै सिपाही विद्रोह दमन भयो र ब्रिटिसहरूको राज कायम भयो। त्यसले गर्दा उनीहरू धेरै अनुगृहित भए। पुरस्कार स्वरूप उनीहरूले के लिन्छौ भन्दा भूमि फिर्ता गर भन्दा उनीहरूले बाँकी बर्दिया, कैलाली, कञ्चनपुर भन्ने चारवटा जिल्ला फिर्ता गरे त्यस बेला सिपाही विद्रोह दमन गरे बापत। र त्यसलाई नयाँ मुलुक पनि भन्छन् होइन। त्यस बेला ती जिल्लाको नाम अर्कै भए पनि अहिले बाँकी बर्दिया, कैलाली, कञ्चनपुर नयाँ मुलुक त्यो ल्याएर त्यसबाट उनी ऋणी भएकोले उनीहरूले सुगौलीको सन्धिलाई बदलेर त्यसलाई यता पूर्वपट्टि सार्न उनीहरूले कोसिस गरेनन्। उनीहरूले खालि नक्सामा 1860 पछि उनीहरूले नक्सामा काली लिम्पियाधुराबाट निस्केको काली नदीलाई स्थानीय भाषामा कुटियाङ्दी भन्न थाले र काली भनेर उनीहरूले पूर्वपट्टिको भित्ताबाट झर्ने कुनै खोलालाई कहिले कुनैलाई कहिले कुनैलाई पटक पटक फेरबदल गरेका छन्। अन्तिमतिर उनीहरूले लिपु लेकबाट निस्किएको लिपु खोलालाई उनीहरूले काली त्यसबाटलाई तल कालापानीमा पोखरीको भुइँमा काला ढुङ्गा बिछ्याएर काली देवीको मूर्ति राखेर त्यसबाट निस्किने पानीलाई काली नदी बनाउन खोजे। तर उनीहरूले सिमाना बदलेनन्, त्यो एग्रिमेन्ट बदलेको छैन। र त्यसअनुसार नै हामीहरूले होइन लिम्पियाधुरालाई नै सिमाना मानेर र अहिले सबभन्दा पश्चिमको लिम्पियाधुरा, बिचको कालापानी अनि पूर्व अझ पूर्वको लिपुलेक, यी सबै क्षेत्रमा हाम्रै प्रशासन थियो। 2015 सालमा भएको जनगणनामा त्यो क्षेत्रको जनगणना नेपाल सरकारले नै गरेको। त्यो जनगणनाको स्थानीय अफिसरको रूपमा भैरव रिसाल एकजना पत्रकार जो केही समय अगाडि उहाँको निधन भएको छ, दुःखद निधन भएको छ, त उहाँहरूले नि त्यो जनगणना पनि गरेको। अब जनगणना पनि गरे, 15 सालको चुनावमा पनि त्यहाँको जनताले नेपालको चुनावमा मतदान गरे र त्यहाँ चाहिँ दार्चुला जिल्ला अथवा बैतडी अन्तर्गतको माल अन्तर्गत थियो र त्यहाँका किसानहरूको जग्गा जमिनको पट्टा सट्टाहरू पनि अहिले पनि त्यहाँको मालमा छन्। भनेपछि त र यसरी त्यो चुच्चे नक्सा 2031-32 सालसम्म हाम्रा पाठ्यपुस्तकहरूमा पनि छापिन्थ्यो, त्यो नेपालको नक्सामा त्यो थियो। तर पछि त्यसलाई त्यो अलिकति रणनीतिक, सामरिक रणनीति र अन्य हिसाबले पनि महत्त्वपूर्ण त्यो लिपुलेख भएकोले र भारतीयहरूले त्यसलाई योजनाबद्ध ढङ्गले त्यसलाई हट्याउने कोसिस गरे। त्यसको पहिलो प्रयत्न उनीहरूले 1954मा लिपुलेख भएर तीर्थाटन र पारम्परिक व्यापार गर्न भनेर बाटो खोले चिनसँग। अब यो पहिलो प्रयत्न हो। अनि त्यसपछि त्यहाँ पुलिस पनि राखे उनीहरूले, तर त्यो त्यति चलेन। पछि 1962मा चिन र भारतको बिचमा अब त्यो 54मा त्यस्तो भयो, 55मा नेपाल चिन दौत्य सम्बन्ध कायम भयो। त्यस बेलामा अब नेपालले पनि आफ्नो दूर दराजका सिमानामा पनि ध्यान दियो। अब 1954मा भारत र चिनले जुन त्यो लिपु भन्ज्याङबाट बाटो खोल्ने जुन सम्झौता गरे त्यो नेपाल सरकारलाई थाहा पत्तो नै भएन, उनीहरूले दिँदा पनि दिएनन् र नेपाल सरकारलाई थाहा पनि भएन। पछि 62मा चिन भारत सीमा युद्ध भएपछि अब चिनियाहरूको सैनिकहरूको गतिविधि निगरानी गर्नको निम्ति भनेर भारत सरकारले त्यहाँ आफ्नो सैनिक टुकडी कालापानीमा राख्यो, होइन। तर वास्तवमा त्यो न्युमा त्यो बहानाले बस्नलाई राखेको हो। त्यसै कारण अहिले यहाँ होइन यो अहिलेसम्म त्यहाँबाट उसले आफ्नो त्यो बोर्डर आर्मीहरू हटाएको छैन। धेरै मान्छेले यो 2008 सालपछि मातृका प्रसाद कोइरालाको सरकारले जो चिनसँगको उत्तरका चेकपोस्टहरूमा 17 ठाउँमा जुन सैनिक चेकपोस्टहरू राखेको थियो त्यो त्यस बेलाको घटना होइन। यो 1962 भनेको 19 सालतिरको कुरा हो। त्यस अब 2008 सालतिर नै 17 ठाउँमा अन्य ठाउँमा राखेको थियो र अब लिपुलेकमा पुलिस चौकी 1954 सनदेखि राखेको हो र 62देखि आर्मी त्यहाँ राखेको हो। यो मलाई लाग्छ 2008 सालमा त्यहाँ चौकी खडा भएको आर्मी बसेको होइन, इन्डियन आर्मी 62 अथवा 2019 साल 1962देखि बसेका हुन्। र उनीहरूको योजना चाहिँ त्यहाँ बस्दै वातावरणलाई मिलाउँदै मिलाउँदै त्यसलाई आफ्नो कब्जामा ल्याउने रणनीतिक उद्देश्य साथले इन्डियाले काम गर्यो, जो नेपालीहरूले कतिले बुझे कतिले बुझेनन्, होइन। पछि यस्तो हुँदै 62 सालमा फौज 2019 साल अथवा 1962 सनमा भारतीयले सैनिक चेकपोस्ट कालापानीमा बस्यो। अब यो हुँदै जाँदा पछि 46 सालको अब त्यो मैले अघि नै भने, त्यसपछि पनि हाम्रो जनगणना भयो, त्यसपछि पनि चुनाव भयो, त्यसमा हाम्रो भाग छ। 2032 सालसम्म चुचे नक्सा छापिएको छ, लिपुलेखसम्मकै नक्सा छापिएको छ। त्यसलाई हत्याउनको निम्ति ठुलो योजना 46 सालको आन्दोलनपछि भयो। 46 सालको आन्दोलनपछि भारतले आन्दोलनकै क्रममा तल महाकाली नदीको तल मैदानमा आइसकेपछि टनकपुरमा नेपाली भूमि पनि प्रयोग गरेर ब्यारेज बनायो सल्लाह बेगर। आन्दोलनपछि त्यसको प्रश्न उठ्यो। गिरिजाप्रसाद कोइरालाले त्यो सहमति हो, सम्झौता होइन भने, तर नेपालको सर्वोच्च अदालतले त्यो दुई तिहाई बहुमतले, संसदको दुई तिहाई बहुमतले पास गरिनुपर्ने, अनुमोदन गरिनुपर्ने सम्झौता नै हो भनेर सर्वोच्चले भनिसकेपछि अनि त्यसपछि एकीकृत महाकाली सन्धिको कुरा उठ्यो। त्यो एकीकृत महाकाली सन्धिलाई सुरुदेखि नै त्यो पक्ष, त्यो सन्धिको प्रस्ताव गर्ने, नेपालबाट प्रस्ताव गर्ने मान्छे भनेको माधव कुमार नेपाल हुन्, होइन। उनी त्यो टनकपुरको बाँधको सम्बन्धमा मुद्दा परेपछि त्यो चाहिँ सहमति होइन, दुई तिहाई बहुमतले पारित गर्नुपर्ने सम्झौता हो भनिसकेपछि नेपालको तर्फबाट अब माधव नेपालले भारतमा गएर प्रणब मुखर्जी समक्ष त्यस बेलाका तिनटै पुराना र नयाँ प्रोजेक्टहरू मिलाएर एकीकृत सन्धि बनाएर ल्याउनुहोस्, हामी सहयोग गर्छौँ भनेर माधव नेपालले त्यस बेला प्रणब मुखर्जी भारतको विदेश मन्त्री हुनुहुन्थ्यो, प्रस्ताव राखेका हुन्, होइन। त्यो तिनवटा भन्नाले के सन् 2020मा, 1920मा, सन् 1920मा चन्द्र शमशेरको टाइममा जुन त्यहाँ शारदा ब्यारेज बनाइयो, अब त्यो शारदा ब्यारेजलाई नवीकरण गर्नु थियो। यद्यपि त्यो शारदा ब्यारेजमा नेपालको जमिन जो भारतले प्रयोग गरेको थियो त्यसको सबै मुआवजा पनि आइसकेको थिएन, त्यो पनि त्यहाँ प्रश्न उठेको थियो। अब यो 46 सालको जनआन्दोलन भएको टाइममा भारतले एकलौटी ढङ्गले टनकपुर ब्यारेज बनाएको थियो, त्यसलाई त्यसमा सहमति जुटाउनु थियो नेपालको। तेस्रो भनेको पूर्णागिरीमा अब त्यहाँ ब्यारेज बनाएर अब एउटा रिजर्भर बनाएर जलविद्युत परियोजना सुरु गर्ने परियोजना थियो। यी तिनटैलाई मिलाएर त्यसलाई एकीकृत महाकाली सन्धि भनिएको हो। र एकीकृत महाकाली सन्धि जुन जुन रूपमा अगाडि आयो त्यस रूपमा अगाडि ल्याउनको निम्ति नेपालको तर्फबाट मेरो जानकारीमा, मेरो उपस्थितिमै भनौँ, माधव नेपालले नै हो प्रणब मुखर्जीको अगाडि प्रस्ताव राखेको, होइन, उनी नै त्यसको इनिसिएटर। पछि उनी मदन भण्डारीको डेथ अब 2050 सालमा भए पश्चात, जेठ 3 गति भए पश्चात उनी महासचिव भए र उनले नै भनौँ न त्यसरी भनौँ न त्यो मदन भण्डारीको डेथ हुनुभन्दा अगाडि नै त्यो कुराहरू चाहिँ भारतमा प्रस्तावित गरेका हुन् र पछि उनी पार्टीको महासचिव र पार्टीको त्यसबेला संसदमा संसदीय दलको नेताको हैसियतमा र अनि त्यो महाकाली सन्धि अध्ययन गरेर त्यसमा के गर्ने हो भनेर सुझाव प्रस्तुत गर्ने एउटा कमिटी बनायो पार्टीले, त्यसको नेताको रूपमा केपी ओलीलाई त्यसको संयोजक बनायो। यिनै दुईटा मान्छेले मिलेर नै त्यसलाई गरे, जबकि त्यसलाई गर्नेमा इनिसिएटर भनेको त्यसबेला शेरबहादुर देउपा प्रधानमन्त्री थिए, रामचन्द्र पौडेल सभामुख थिए, विदेश मन्त्री राप्रपाका प्रकाश चन्द्र लोहनी थिए, जलस्रोत मन्त्री राप्रपाको नेता पशुपति शमशेर राणा थिए र नेपालमा र उनीहरूको मात्रै मद्दतले दुई तिहाई बहुमत नजुट्ने भएको र एमालेको पनि संलग्नता सहभागिता चाहिने भएकोले एमालेलाई उनीहरूले क्रियाशील बनाएका थिए, जसको लागि क्रियाशील बनाउने दुईटा पात्र, एक नम्बरको माधव नेपाल, दुई नम्बरको केपी ओली, र उनीहरूलाई त्यो पार्टीमा बहस हुँदा चाहिँ अब बहुमत जुटाएर त्यो पक्षमा निर्णय गराउनुको निम्ति भूमिका खेल्ने भनेको अहिलेको सभामुख देवराज घिमिरे, झापाबाट उनी सभामुख संसदमा चुनिएका थिए र उनलाई चाहिँ उनलाई वैकल्पिक सदस्यको एक नम्बरमा वर्ग एक नम्बरमा हिरण्यलाल श्रेष्ठको नाम थियो, त्यो हटाएर माधव नेपालले हटाएर त्यसमा देवराज घिमिरेको नाम राखेर मनमोहन अधिकारी बिरामी भएर पार्टी बैठकमा मतदानमा आउन नसक्ने हुँदा उनको तर्फबाट मतदान गर्नको निम्ति देवराज घिमिरेलाई अधिकार दिइयो अल्टरनेट सेन्ट्रल कमिटी मेम्बरलाई, र उनले महाकालीको पक्षमा मतदान गरेर त्यहाँ बहुमत जुटेर एमाले शेरबहादुर देउपा, रामचन्द्र पौडेल, प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर राणाहरूले अगाडि बढाएको त्यो एकीकृत महासन्धिलाई पारित गरिएको। त्यस बेला एमाले त्यो समर्थन नदिएको त्यो पारित हुने थिएन। त्यस बेलैमा अरू धेरै कुराहरू जस्तो विगत पहिले चन्द्र शारदा ब्यारेज बनाउँदाखेरि नेपाली भूमि जो प्रयोग गरिएको थियो त्यसको मुआवजाको प्रश्न बाँकी नै थियो। टनकपुर ब्यारेज भन्दा हामीलाई नसोध्ने बेग्लै कुरा हो। दोस्रो साथसाथै पूर्वी बाँधमा नेपाली भूमि प्रयोग गरिएको थियो, त्यसको मुआवजाको कुरो थियो। पानी बिजुली आधा आधाको कुरा थियो होइन, र हाम्रो पानी भारतले प्रयोग गर्दा उसले के दिने भन्ने कुरा थियो। हामी आधा पानी पनि हामीले पुरा प्रयोग गर्ने हाम्रो संरचना, हाम्रो पूर्वाधारहरू बनेको थिएनन् र त्यो पनि भारतले नै प्रयोग गर्थ्यो हाम्रो भागको हिसाब पनि। त्यस बापत उसले के दिने भन्ने जस्ता विषयमा कुरा थियो र पानी आधा आधा कुरा उठेपछि इन्डियनहरूले नै प्रश्न उठाए, पानी आधा आधा हुने हो भने यो काली नदीमा कतापट्टिबाट पानी, कतापट्टिको भूमिबाट पानी बढी निस्किएको छ भन्ने प्रश्न उठाउँदा अनि मुहानको कुरो उठ्यो। त हामीले भन्यौँ लिम्पियाधुरा मुहान भएपछि लिम्पियाधुरा मुहान भएर आएको नदी नै मुख्य नदी हो, काली नदी हो, पहिलेदेखि मानिएको त्यही हो। त्यसमा नेपालपट्टि साइडबाट आएका धेरै खोला खरेहरू मिसिएका छन्। भारतबाट आएका खोला खरेभन्दा नेपालका खोला खरेहरू छन्। त्यो नदीमा बढी आधाभन्दा बढी पानी नै हाम्रो छ।
भनौँ लगभग भनौँ न 80-90% नै पानी नेपालको पर्छ, हामीले आधा पाउने त स्वाभाविकै हो। तर भारतले लिम्पियाधुरालाई त्यसको सिमाना मुहान मान्न तयार भएन। त्यो हाम्रो डिबेटमा ती अघि भएका जुन मुआवजाको कुरो, पानी बिजुलीको विभाजनको कुरो होइन, र हामीले प्रयोग नगरेको हाम्रो भागको पानी प्रयोग गरे बाबत भारतले हामीलाई के हर्जना दिने भन्ने कुराहरूको सँगसँगै त्यस बेलै 2051, 52, 53 सालमै काली नदीको मुहानको बारेमा कुरा उठ्यो र इन्डियनहरू एकदम योजनाबद्ध ढङ्गले उनीहरूले त्यो मुहान काली नदीको मुहान चाहिँ लिम्पियाधुरा होइन भन्नुकै निम्ति उनीहरूले यो महाकाली सन्धि गर्न खोजेको रहेछ। मैले अहिले आएर बुझ्दा, किनभने 27-28 वर्ष भयो त्यसमा एउटा काम पनि एउटा त्यसको पनि भाँचेका छैनन्।
यो लिम्पियाधुरा कालापानीको विषय चाहिँ अझै
आखिर त त्यस बेला त्यो आएपछि उनीहरूले काली नदी लिम्पियाधुरालाई महाकाली नदी अथवा काली नदीको मुहान हो भनेर नभनिकन उनीहरूले के एउटा वाक्यांश राखे भने काली नदी अधिकांश ठाउँमा नेपाल र भारतको बिचमा सिमाना बनेको छ भने त अधिकांश भन्दा उनीहरूले के गर्न खोज्यो भने लिपुलेकबाट आएको जुन अघि मैले भने त्यहाँ कालापानीमा पोखरी बनाएर त्यसबाट जुन निकास निस्किन्छ त्यसलाई नै उनीहरूले काली नदी भन्ने नाम दिए र त्यो काली त्यसरी निस्केको निकासको पनि पूर्वपट्टि कालापानी छ र सुगौलीको सन्धिले भन्छ काली नदीको पूर्वको भाग नेपालको हुन्छ भने पनि उनीहरूको नक्कली काली नदीको पनि पूर्वपट्टि पऱ्यो कालापानी। त्यस कारण उनीहरूले अधिकांश भन्नाले के भने कालापानीमा चाहिँ सिमाना बनाएको छैन, दोधारा चाँदनीमा पनि सिमाना बनेको छैन। दोधारा चाँदनी काली खोलाको बहावले गर्दा कालीभन्दा पश्चिमपट्टि परे पनि त्यो नेपालकै भन्ने छ होइन। र त्यो चाहिँ कालापानी पनि इन्डियाकै हो, पूर्वपट्टि भए पनि इन्डियाकै हो भन्नको लागि अधिकांश ठाउँमा सिमाना हो, सबै ठाउँमा होइन भन्ने फ्रेजको आधारमा त्यो किसिमको वाक्यांश राखेर त्यसो नगरौँ भनेर त्यसो भए एमालेका 17-18 जना हामीहरू त्यसको विरोधमा थियौँ, 18-19 जना विरोधमा थियौँ। यो यी सबै कारणले, यो मुहानको कारणले, मुआवजाको कारणले, पानी बिजुलीको विभाजनको कारणले पुराना एक्सेस हाम्रो पानी जो भारतले प्रयोग गर्छ त्यसको मुआवजा शोधभरमा लिने यी सबै विषयमा कुरा मिलेको छैन र यो काली नदीको मुहानको कुरा पनि किटान गरिएको छैन भन्ने कुराको आधारमा त्यसलाई नगरौँ भन्ने पक्ष नै थियो हाम्रो त्यस बेला। तर उनीहरूले जुन अधिकांश ठाउँमा काली नदी नेपाल भारतको सिमाना बनेको छ भन्ने वाक्यांश राखेर जुन पारित गरियो, यो गराउन नै इन्डियाले यत्रो कसरत गरेको रहेछ। र पहिले 54मा त्यो बनाए, 54मा लिपुलेकबाट व्यापारिक मार्ग खोले, 62 पछि अङ्ग्रेजी नेपालीको 2019 सालको भारत चीन युद्धपछि त्यहाँ आर्मी राखे, 2053मा उनीहरूले एकीकृत महाकाली सन्धि पास गर्दा महाकाली नदीको मुहान लिम्पियाधुरा होइन हो भनेर किटान गर्न रोकेर त्यसलाई किटान नगरिकन यसरी राखे कि त्यो लिपुलेकबाट निस्केकोलाई त्यसको मुहान हो, लिपुलेक नै मुहान हो अथवा त्यो कालापानीको त्यो पोखरी नै बाट निस्केको सोतो नै मुहान हो भन्ने ढङ्गले उनीहरूले वाक्यांश राखे। यो सबै डिजाइन चाहिँ त्यो भूमि कब्जा गर्ने नै थियो। र त्यो सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ एकीकृत महाकाली सन्धिमा काली नदीको मुहान लिम्पियाधुरा हो भनेर नकिट्नु उनीहरूको दाउपेचको महत्त्वपूर्ण बिन्दु थियो। त्यसमा उनीहरूले अब हाम्रा मूर्खहरू, हाम्रा स्वार्थीहरू, होइन, आफ्नो साँच सिमानाबारे संवेदनशील नहुने, अब चुनावमा फाइदा मद्दत करोडौँ रुपियाँ देला र चुनावमा राजनीतिमा सहयोग गर्ला भन्ने स्वार्थमा डुबेर अघि नाम लिएका ती सबै दलालहरूले जो अहिलेको पार्टीका नेता नै बनाए सबै राष्ट्रघाती काम गरे उनीहरूले। र अनि यो भएपछि रहँदा बस्दा
त्यति बेला महाकाली सन्धि, एकीकृत महाकाली सन्धि भन्नुभयो, त्यो सम्झौता गर्ने जति अहिले यो लिपुलेक लिम्पियाधुराको विपक्षमा जस्तो देखियो, सम्झौताले नै उ गरिरहेछ।
गद्दार उनीहरू अहिले उनीहरूले जो भारत सरकारको जुन डिजाइन थियो, विशेष गरिकन 1947मा ब्रिटिसहरूले भारत छोडेर गएपछि जुन डिजाइन उनीहरूले यो कालापानी क्षेत्र, लिपुलेक क्षेत्र, लिम्पियाधुरा क्षेत्रलाई त्यहाँ अलटुगेदर उनीहरूले लगभग 400 वर्ग किलोमिटर क्षेत्र लाई हत्याउनको निम्ति नै उनीहरूले एकीकृत महाकाली सन्धि ल्याएको थियो। एकीकृत महाकाली सन्धि त्यो जमिन हत्याउनको उद्देश्यले भएको सन्धि हो, त्यसको मूल कुरा।
तर त्यसको जुन तपाईँले भन्नुभयो केपी शर्मा ओली त्यसको अध्ययनका प्रमुख थिए, उनले चुच्चे नक्सा जारी गरेर आफूलाई राष्ट्रवादी नेताको रूपमा चित्रण गर्न खोज्छन्, त्यस्तो त्यो चाहिँ होइन।
अनि यसो त्यो अब त्यो एउटा परिवेशमा सबै सारा जनताले दबाब भएपछि त्यो नक्सा छाप्ने काममा बेलामा उनी प्रधानमन्त्री उनले छापे। त्यसको 1-2 महिना अगाडिसम्म हामीले विभिन्न आन्दोलनकारी दलको तर्फबाट म आफै गएर केपी ओलीसँग सिंहदरबारमा भेटेर कुरा गरेको, उनी त्यसमा नक्सा छाप्ने पक्षमै थिएनन्। जमिन फिर्ता ल्याउने नक्सा त यहीँ छापिन्छ भन्थे तिनी। तर पछि त्यहाँभित्र
ए सुरुमा तपाईँहरूले भेट्दा नक्सा छाप्ने पक्षमा थिएनन् ओली,
त्यसको दुई महिना जति अगाडि हामीले जब त्यहाँ चाहिँ भारतले नक्सा छाप्यो, त्यसपछि पछि वैशाखतिर गएर 77 सालको वैशाखतिर गएर उनीहरूले त्यहाँबाट पिथौरागढबाट सुरु भएको बाटो चाहिँ हाम्रो त्यो क्षेत्रमा परेर लिपुलेखतिर ल्याउने बाटो बनाउँछ, अब उद्घाटन बनाए।
बाटो बनाएर उद्घाटनै गरे नि मन्त्रीले।
त्यसपछि कुरा चर्किँदा हामीले विरोध हुँदा कुरा गऱ्यौँ, हामीले नक्सा छाप्नुपर्छ। यदि भारतले 2076 सालको कार्तिक 16 गते चाहिँ एकतर्फी रूपमा 32 सालपछि भनौँ 2032 सालपछि भारत नेपाल दुइटैले चुचे नक्सा छाप्दैन। नेपालको पश्चिमी भागमा त्यो चुचे भाग छोडेका थिए। भारतले पनि लिम्पियाधुरादेखि कालापानी हुँदै लिपुलेखसम्मको भागलाई त्यसरी छाप्न छोडेको थियो, हामीले पनि छोडेका थियौँ। र 81 एकाएक अब यो 2053 सालको असोज 4 गते एकीकृत महाकाली सन्धि संसदबाट पास गरेपछि 76 सालको कार्तिकमा एउटा अवसर पारेर उनीहरूले आफ्नो राजनीतिक नक्साको, यही मोदी सरकार आएपछि आफ्नो भारतको राजनीतिक नक्सा नयाँ ढङ्गले छाप्ने क्रममा उनीहरूले लिपुलेख, लिम्पियाधुरा, कालापानी, लिपुलेख सहितको भागलाई उनीहरूले आफ्नो सिमानामा पारेर छापे। त्यस बेला दुइटै पक्षले त्यसलाई विवादास्पद भनेर भारतको तर्कलाई विवादास्पद मानेर नेपालले पनि नक्सा छापिरहेको थिएन, भारतले छापिरहेन। सबभन्दा पहिले भनौँ न टोपोग्राफिकल एग्रेसन जसलाई भनिन्छ, नक्साबाट जुन आक्रमण गर्ने त इन्डिया हो नि। उसले विवादास्पद भनेर दुइटैले मानिरहेको बेलामा कुनै सल्लाह कुनै सहमति बेगर नै उसले एकतर्फी रूपमा चाहिँ हाम्रो लिम्पियाधुरादेखि लिएर लिपुलेखसम्मको भूभागलाई लगभग 400 वर्ग किलोमिटर भूभागलाई आफ्नो भूभागको रूपमा चित्रित गरेर नक्सा निकाल्ने पहिलो कर्ता त भारत हो नि। अनि त्यसको पनि भनौँ 5-7 महिनासम्म बहस चल्यो। अनि उनीहरूले जब पछि त्यो बाटो त्यहीँ भएर हाम्रो भूमि भएर उनीहरूले बाटो उद्घाटन गरिसकेपछि नेपाली जनताको, नेपालमा बस्ने विदेशमा बस्ने सारा नेपालीहरूले यो नक्सा छाप्नुपर्छ। भारतले एकतर्फी रूपले सबभन्दा पहिले नेपाल विवादास्पद मानिरहेको अवस्थामा उसले एक्लो निर्णयले उसले छाप्छ भने हामीले आफ्नो भूमि सुगौली संसार अनुसार पाएको भूमिको पक्षमा हामीले छाप्नै पर्छ भन्ने दबाब आयो। एउटा यो दबाबको अगाडि केपी ओली झुक्ने एउटा स्थिति बन्यो। दोस्रो कुरा के भने पार्टीभित्रै माधव र के प्रचण्ड एकापट्टि थिए, केपीहरू यी दुइटै यी तिनटै चाहिँ बढीभन्दा बढी भारत सरकारको निकटमा पुग्ने, भारतको चाहिँ प्यारो हुने, उनीहरूको निकटका दलाल हुने, यी तिनटैमा होडबाजी थियो। प्रचण्ड र माधव नेपालले के योजना बनायो भने यो अहिले केपी ओली प्रधानमन्त्री छन्, अहिले नै यो चुचे नक्सा छपायो भने भारत चाहिँ हामीसँग होइन केपीसँग रिसाउँछ, त्यो कारण यसलाई चुचे नक्सा छपाउँ भनेर माधव र प्रचण्डले त्यो ढङ्गले मिलेर केपी ओलीलाई यति दबाब दिए कि त्यस बेला सरकारको नीति कार्यक्रम राष्ट्रपतिबाट आउने क्रममा उनीहरूले दबाब दिए। छापिँदा छापिँदै गरेको त्यो नीति कार्यक्रम राष्ट्रपतिले पढ्ने नीति कार्यक्रममा उनीहरूले प्रेसमै गएर सच्याए र हाम्रो त्यो लिम्पियाधुरा लिपुलेख कालापानी सहितको जमिन समेटेर नक्सा छापिनेछ भनेर नीति कार्यक्रममा राखे। पछि जेठमा गएर नक्सा नै छापियो अनि पछि गएर निशान छापमा चाहिँ त्यो चुचे नक्सा सहितको निशान छापमा नेपालको नक्सा छ र त्यो नेपालको नक्सामा त्यो चुचे नक्सालाई राखेर नयाँ निशान छापलाई संसदबाट अनुमोदन गरियो संविधानमा, होइन। यस प्रकार हामीले ल्याएका हौँ र वास्तवमा इन्डियाको योजनाबद्ध ढङ्गको काम हो यो, होइन। त्यसमा अब चीन सरकारको चाहिँ के देखिन्छ भने चीन सरकार त अब पहिले नेपाल चीन।
दौते सम्बन्धभन्दा अगाडि नै 54 सालमै त्यो लिपु भन्ज्याङबाट त्रिपट्टि व्यापारको निम्ति बाटो खोले। हामीसँगको सम्बन्ध 1955को अगस्त 1 देखि दौती सम्बन्ध भयो। अनि त्यसपछि अब युद्ध भारत चिनको युद्धले त्यो बाटो प्रयोगमा रहेन। अब यस्तो भइरहेको बेलामा त्यता ध्यान पनि भएन, बाटो प्रयोग पनि भएन। त्यसपछि एकैचोटि फर्केर भुइँचालो गएपछि यो 2015मा मोदीले चुनाव जितेको र पहिलोचोटि प्रधानमन्त्री बनेपछि उनी 2015मा चीन भ्रमणमा गए। त्यो भ्रमणमा जाँदा त्यसलाई 54को त्यो सम्झौतालाई फेरि चीन र उनले दोहोऱ्याए। त्यो दोहोऱ्याएपछि नेपालमा त्यसको विषयमा ठुलो विरोध भयो। त्यसबेला सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँको प्रधानमन्त्रीको कालमा चीनलाई पनि र भारतलाई पनि हाम्रो विरोधको त्यो लिम्पियाधुरा लिपुलेख हाम्रो भूमि हो र हाम्रो भूमिबाट चाहिँ हाम्रो सहमति, हाम्रो जानकारी, हाम्रो सहमति सहभागिता बेगर यसरी नक्सा यसरी बाटो खोल्नु यो गलत हो, हाम्रो सार्वभौमिकता स्वतन्त्रता विरोधी कुरा हो भन्ने ढङ्गले चाहिँ र यो अनुचित छ र यसलाई परिवर्तन गरिनुपर्छ भन्ने आशयको नोट चाहिँ नेपालले दुवै मुलुकलाई पठायो। चीनले त्यसबेला पनि रेस्पोन्स गर्यो। उसको चीनको रेस्पोन्स पोजिटिभ थियो। उपमन्त्री आए र सुशील कोइरालालाई भेटेर उनले यहाँ के भने भने हामी नेपालको यो समस्यालाई बुझ्छौँ, यस सम्बन्धी थप जे जति प्रमाणहरू छन् त्यो प्रस्तुत भए हामी त्यसको आधारमा खुला ढङ्गले सोच्न सक्छौँ भनेर उनीहरूले सकारात्मक रेस्पोन्स गर्यो हाम्रो त्यसबेलाको नोटलाई। तर भारतले त्यसबेला त्यो 2015मा भएको दोस्रो पटक भएको त्यो व्यापार लिपुलेखको बाटो सम्बन्धी भारत चीनको सहमतिको विषयमा जुन विरोध गरेर पठाएको पत्रको अहिलेसम्म जवाब दिएको छैन।
तर त्यति बेला चीनले रेस्पोन्स गरे पनि आजको दिनमा चाहिँ त्यो रेस्पोन्स गरेको छ त्यही।
अच्छा सुन्नुहोस् न, अब यो भयो नि अब यसो
अब चाहिँ कुरा उठ्छ भारतले त यो अनावश्यक कुरा हो भनिदिइसक्यो।
यसो त्यति भएपछि वास्तवमा त्यसपछि नेपालले चाहिँ चीनले पनि दोस्रो पटक 1915मा चाहिँ पनि लिपु भन्ज्याङबाट बाटो खोल्ने जुन चीन भारतको बिचमा जुन सम्झौता भयो, अब त्यसको विरोध भइसकेपछि अब चुचे नक्सा संविधानबाट पारित भएपछि संविधानमा राखिसकेपछि नेपालले जुन ढङ्गले जुन एग्रेसिभ इन्गेजमेन्ट गर्नु पर्थ्यो चीनसँग, होइन, अब केही कर्मचारी मार्फत आफ्ना निर्णयहरू त चीनमा त अवश्य नै पुग्यो होलान्, तर त्यसलाई लिएर होइन त्यहाँ जानु पर्थ्यो। किन जानु पर्थ्यो भने अब त्यो क्षेत्रमा अब नेपाल र चीनको बिचमा जस्तो 2000 सन् 1960मा सिमानाको अब्जर्भेसन भयो। 2061मा त्योभन्दा अगाडि तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाको चीनमा उनको औपचारिक भिजिट भएको थियो। अब त्यसबेला सम्बन्धलाई उन्नत गर्ने विषयमा साथसाथै सिमानाको विषयमा, त्यसपछि सगरमाथाको स्वामित्वको विषयमा माओसेतुङ लगायत चाउ एनलाई लगायत उच्चस्तरीय नेतासँग बीपी कोइरालाले राम्रो कुरा गर्नुभयो, सकारात्मक कुराहरू भए। त्यसपछि त्यहाँ दुइटै तर्फले अब्जर्भेसन, सिमानाको अनुगमन गर्ने र निरीक्षण गर्ने काम भयो, अनुगमन गर्ने काम, सुपरिवीक्षण गर्ने काम भयो। त्यसपछि 2061 सालमा चाहिँ त्यसबेला तत्कालीन राजा महेन्द्रको चीनमा राजकीय भिजिट भयो। त्यहाँ पनि सिमानाको बारेमा सहमति छलफल भयो। माउन्ट एभरेस्टको थाप्लो नेपालकै हो भन्ने सहमति भयो, साझा हो तर थाप्लो नेपालकै हो भन्ने सहमति भयो। अनि 1961मा नेपाल चीन नेपालको सीमा सन्धि भयो, सीमा सम्झौता भयो। अनि 62 सालमा गएर सीमा नेपाल चीन सिमाना सम्बन्धी बडापत्रमा सही भयो। त्यो सम्झौता र त्यो सन्धिको आधारमा बडापत्रमा भयो। त्यो बडापत्रले भनौँ 1444 वर्ग किलोमिटर लम्बाइ भएको र त्यसमा लिम्पियाधुरा लिम्पियाधुरा कालापानी लिपुलेख नेपालभित्र पर्ने कुरा त्यसमा उल्लेख गरिएको छ त्यो सीमा प्रोटोकलमा, होइन, सीमा बडापत्रमा।
यसरी चाहिँ चीन त्यसमा जागरुक छ र त्यसबेला हाम्रो चीन भारतको चीन नेपाल, नेपाल चीनको सिमानालाई निर्धारण गर्ने काम जो 61-62 मा भयो, त्यो हुँदै जाँदा पश्चिम खण्डमा सीमा निर्धारण गर्दै जाँदा लिपुलेखदेखि पूर्वपट्टिको टिङ्कर भन्ज्याङमा 1 नम्बर पिलर गाडिएको छ नेपाल र चीनको बिचमा। तर नेपाल चीन र भारतको जोडिएको अन्तिम बिन्दु, सुरुवात बिन्दु कुन हो हैन, यो त्रिपक्षीय अथवा त्रिदेशीय बिन्दु कुन हो त्यो तोकिएन, किनभने त्यो तोक्ने समयमा भारतीय प्रतिनिधिमण्डल आएन, उनीहरूको सहभागिता रहेन। त्यसकारण एउटा मुलुकको प्रतिनिधिको अनुपस्थितिमा दुईटाले मात्रै त्रिदेशीय बिन्दु टुङ्गो लगाउन अनुचित असम्भव हुने हुनाले खालि नम्बर 1 चीन नेपाल सिमानाको चाहिँ नम्बर 1 चाहिँ त्यो टिङ्कर भन्ज्याङमा छ। त्यहाँदेखि उता 2-3 किलोमिटर उता लिपुलेख छ। त्यसो हुँदै कालापानी हुँदै अब हाम्रो त सुगौली सन्धि अनुसार लिम्पियाधुरासम्म हो, हाम्रो ट्राई जङ्सन चाहिँ त्यहाँ छुट्टिएको छैन। 0 नम्बरको पिलर गाडिनुपर्छ। त्यो 0 नम्बरको पिलर जो चाहिँ नेपाल चीन भारतको त्रिदेशीय बिन्दु हो, त्यो अहिलेसम्म पनि डिफाइन भएको छैन। सुगौलीको सन्धिले हामीले भनेको त्यो कुरा त्यसअनुसार लिम्पियाधुरा, कालापानी, लिपुलेख नेपालभित्र नै पर्छ, त्यसमा कुनै डिबेट छैन। हामीले भनौँ न 15 सालको चुनावमा त्यो क्षेत्रका नेपालीहरूले भाग लिएका छन्, जनगणना भएको छ, 32 सालसम्म चाहिँ चुचे नक्सा छापिएको छ, त्यहाँको मालका सबै किसानहरूका जग्गाका चाहिँ त्यस बेला बैतडी दार्चुला मालमाथि कुरा अहिले पनि कागजात हामीसँग छन्। यी सबै हिसाबले लिम्पियाधुरा, कालापानी, लिपुलेख नेपाल हो भन्ने कुरामा कुनै प्रश्नै छैन, आशंकै छैन, पूर्ण प्रमाणित छ। तर पछिल्लोचोटि सीमाङ्कन जुन चीनसँग हुँदाखेरि त्यो सीमाङ्कनको लगभग त्यो 56 किलोमिटर भन्नुहोस्, अहिले टिङ्करदेखि अथवा लिपुलेखदेखि त्यो लिम्पियाधुराको बिन्दुसम्म 55-56 किलोमिटर छ। यति यो किलोमिटर चाहिँ तिनवटा मुलुकले मिलेर त्यो अन्तिम बिन्दु तोक्ने काम नभएको हुनाले त्यो अनडिफाइन्ड जस्तो रह्यो होइन। अब यो कुराको फाइदा उठाएर अब चीनले अब पहिले नै गरेको हुनाले फेरि 15मा पनि गर्यो। अब 15मा पनि नोट हुँदा अघि मैले भने चीनको पोजिटिभ रेस्पोन्स हो, भारतले अहिले पनि गरेन। अब अहिले आएर धेरै एउटा परिस्थितिमा चाहिँ जस्तो नेपालले त्यसपछि जुन ढङ्गले त्यो क्षेत्र हाम्रै हो भनेर सारा तथ्य प्रमाणहरू सहित चीनसँग चाहिँ रिगोरस वार्ता गरिनु पर्थ्यो। त्योसँग सम्बन्ध राख्ने कुरो बेलायत सरकार पनि हो, किन त्यस बेला बेलायतको उपनिवेश थियो भारत होइन, ब्रिटिसको उपनिवेश थियो, उनीहरूकै कालमा सुगौली सन्धि भएको हो होइन। त्यस कारणले उनीहरूसँग पनि नेपालले कुरा गर्नु पर्थ्यो, किनभने सुगौली सन्धि गर्दा ब्रिटिसको नेतृत्वमा भएको हो र लिम्पियाधुरादेखि लिएर लिपुलेखसम्म नेपालको भूमि भएको कुराको त उनीहरू पनि साँची छ, उनीहरूलाई पनि इन्गेज गर्नु पर्थ्यो। तर यसमा जुन गम्भीरता हुनुपर्थ्यो विभिन्न कारणवश होइन, त्यसपछि केपी ओलीको सरकार भएपछि पनि त्यो कुरा भएन। यद्यपि सूचना त गयो होलान् होइन, राजदूत मार्फत अरू डिप्लोमेटिक माध्यमबाट त गयो होलान्, तर जुन ढङ्गले इन्गेज गर्नुपर्थ्यो त्यो भएन। जस्तै त्यसबेला नै 2015 सनपछि दोस्रो पटक लिपु लेकको भन्ज्याङमा उनीहरू चीन र भारतको सहमति बनेपछि जुन चीनको पोजिटिभ रेस्पोन्स थियो त्यसअनुसार हामीले चाहिँ एकदम एग्रेसिभ इन्गेजमेन्ट चीनसँग गर्नु पर्थ्यो, भएन होइन। अब त्यसबाहेक के भयो भने अब हामी फेरि हाम्रो नेतृत्वले अब चीनसँग गरेका कतिपय रणनीतिक महत्त्वका सम्झौताहरू पनि कार्यान्वयन नगर्ने, अब चीनका पक्षहरूलाई पनि अलिकति उपेक्षा जस्तो गर्ने नेपाल सरकारको नीतिहरू पनि रहे। नेपालको नीति जुन वास्तविक रूपमा जुन असंलग्नको स्पिरिटभन्दा भड्किएर पश्चिममुखी हुन पुग्यो, रुस युक्रेन द्वन्द्वमा युक्रेनपट्टि उभिने जस्ता कुराहरू पनि देखिए। र अब असंलग्न हुनुपर्ने ठाउँमा 2078 सालको फागुन 16 गते संयुक्त राज्य अमेरिकाको भनौँ सामरिक योजना होइन, उनीहरूको जुन हिन्द प्रशान्त रणनीति भनेर जसलाई भनिन्छ त्यो उनीहरूको सामरिक रणनीति हो होइन। त्यो एउटा युद्धसँग पनि जोडिएको स्ट्राटेजी हो।
अहिले प्रधानमन्त्रीको भ्रमणलाई चाहिँ उनले उठाउँछन् कि उठाउँदैनन् यो कुरा?
के छ एकछिन सुन्नु, मैले भन्नु सुन्नु, मैले भने त्यस्तोसँग जोडिएको एमसिसीलाई 2078 सालको फागुन 15 गते अनुमोदन गर्ने, बिचमा रोकिए पनि अहिले त्यसलाई फेरि सुचारू गर्ने, जुन चाहिँ वास्तवमा नेपालले उनीहरूले अमेरिकाले अध्ययनमा रोकेको थियो, फेरि त्यो सुचारू भयो।
बिचमा अमेरिकाले नै रोकेको थियो।
अनि हाम्रो रणनीतिक, हाम्रो असंलग्न मुलुकले विदेशी मुलुकको सुरक्षा योजनासँग त संलग्न गर्न मिल्दैन थियो नि त। नेपाल चाहिँ हाम्रो असंलग्न नीतिबाट डिबेट भएर यो पश्चिममुखी भयो होइन, अमेरिकाको सुरक्षासँग जोडियो। यिनीहरूले त्यहाँ 11 बुँदे इन्टरप्रेटेटिभ व्याख्या भनेर जुन व्याख्यात्मक टिप्पणीको ल्याप्टो झुन्ड्याएर जुन पारित गरे त्यो त जनता झुक्याउने कुरा मात्रै हो। वास्तवमा नेपाल सरकार चाहिँ यस प्रकार हिन्द पश्चिमा रणनीतिको पार्टनर बनेको छ र एमसिसी मार्फत उसको सैनिक रणनीतिमा पनि फँसेको छ। त्यसै कारण नेपाली सेना अहिले अमेरिकी सेनाको कमान्डका बैठकहरूमा निरन्तर गइरहन्छ, निरन्तर गइरहेको अहिलेको स्थिति छ होइन। त्यसले हाम्रो सुरक्षामा हाम्रो असंलग्नता राजनीतिक सन्दर्भमा, आर्थिक सन्दर्भमा होइन, सुरक्षाको सम्बन्धमा हामी कुनै पनि शक्ति राष्ट्रसँग नमिसिने हाम्रो असंलग्नता हो। त्यसलाई पनि नेपालले उल्लङ्घन गरेको स्थिति छ। यसले स्वाभाविक रूपमा चीनलाई नेपालप्रति सोच्न, संवेदनशील हुन त्यसले यी दुईटा घटनाले होइन भएका रणनीतिक महत्त्वका घटना सम्झौताहरू गर्नु, लागू नगर्ने, अल्लारेर बस्ने, अनि चाहिँ वास्तविक असंलग्नताबाट डिबेट भएर अब पश्चिमाहरूसँगको खास गरिकन अमेरिकाको सुरक्षा रणनीतिसँग संलग्न हुने जुन काम भयो, यसले उनीहरूमा पनि नेपालको नीतिप्रति केही प्रश्नहरू उठेका होलान्। एकापट्टि यो छ, त्यसले गर्दा उनीहरूमा पनि नेपालका विषयहरूप्रति नेपालले चाहिँ गर्दै आएको गर्नुपर्ने महत्त्वपूर्ण कुराहरूमा लत्तो छोड्दै गएकोले उनीहरूमा पनि केही उपेक्षा भाव आयो होला हाम्रो संवेदनशीलताप्रति। र अहिले जुन ढङ्गले विश्वमा भूराजनीतिक कुरा चाहिँ नेपाल केन्द्रित अथवा हाम्रो हिन्द प्रशान्त क्षेत्र केन्द्रित भूराजनीति चाहिँ बडो चर्को ढङ्गले उठिरहेको सन्दर्भमा र अमेरिकाको जुन भनौँ न एकपक्षीयता, उसको प्रोटेक्सनिजम, संरक्षणवाद र उसको भनौँ यो भन्सार, एग्रेसिभ भन्सार नीतिको शिकार इन्डिया पनि हुने स्थितिमा चाहिँ यो अहिले अस्ति गएको अगस्त 19 तारिक अथवा भदौ 3 गते दिल्लीमा चिनको परराष्ट्र मन्त्री वाङ यी आउँदा जुन फेरि त्यसमा तेस्रो पटक सम्झौता भएको छ होइन। यो चाहिँ के यो पृष्ठभूमिमा भएको छ जहाँ नेपालले असंलग्नता, वास्तविक असंलग्नताबाट पछि हट्यो, ऊ पश्चिमसँग संलग्न हुन थाल्यो। चीनमा चाहिँ त्यसले गर्दा चीन चाहिँ नेपालको बारेमा गम्भीर हुनुपर्ने, उसको संवेदनशीलता घटेको पनि पाइन्छ र एग्रेसिभली अहिले भनौँ भूराजनीतिक क्रियाकलाप बढिरहेको छ, पश्चिमाले भूराजनीतिक प्रभाव र यस्तो स्थितिमा यो बनेको छ। यो बनेपछि नेपालले यसको हाम्रो भूमिमा हामीसँग सल्लाह नगरी संलग्न नभई यो गर्नु यो हाम्रो स्वतन्त्रता, हाम्रो सार्वभौमसत्ता, भू अखण्डताको विरोधी हो भनेर भन्नु बिल्कुल जायज छ होइन। र त्यसमा तत्कालै यसचोटि भारतले एकदम विरोधमा उसले रेस्पोन्स दियो। हामीले त्यो भन्ने बित्तिकै उसको रेस्पोन्स यो यसो भन्ने कुनै आधार छैन, नेपालले निराधार यसो दाबी गरेको छ, यसमा हामीले सोच्नुपर्ने ठाउँै छैन आदि इत्यादि गरेर उसले चाहिँ नकारेर दियो। त त्यसपछि त्यो चीन पक्षको प्रतिक्रिया भिन्न छ। हामीले जुन लिपुलेखसँग जुन भारतसँग मिलेर लिपुलेख भन्ज्याङबाट बाटो खोल्ने कुरा गरेको छ, अहिले भनिएको छ त्यसलाई सीमा व्यापारको निम्ति भनेको छ, त राष्ट्रिय व्यापारको निम्ति भनेको छैन, सीमा व्यापारको निम्ति भनेको छ होइन। सीमा व्यापारको निम्ति जो परम्परागत ढङ्गले भएको हिसाबले नै गरिएको हो र यो कुनै मुलुकको विरोधमा अथवा नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता अथवा नेपालको लिम्पियाधुराको माग, लिपुलेखको माग, कालापानीको माग हाम्रै हो भन्ने कुराको विरोधमा छैन। हामी त्यो नेपालको जुन लिम्पियाधुरा, लिपुलेख, कालापानी, लिपुलेख नेपालकै हो भन्ने कुराको विरोधमा हामी छैनौँ होइन, चीन छैन। यो हाम्रो विचारमा यो कोही तेस्रो मुलुक भन्नाले नेपालको विरोधमा डाइरेक्टेड छैन, निर्देशित छैन। भन्नुको माने नेपालको ती जुन माग हो त्यसको विरोधमा छैन।
यो परम्परागत हुँदै आएको कुरा जारी राखेको मात्रै हो। अब पहिले नै 2015मा दोस्रो पटक त्यो सम्झौता हुँदा चीनले जुन ढङ्गले यसका थप प्रमाणहरू प्रस्तुत भए हामी पोजिटिभली सोच्छौँ भन्ने कुरा नै जारी भएको कुरा देखियो। त अहिले पनि अब यहाँ धेरै भनौँ न हल्ला गर्नु अनि विरोधमा बोल्नु त एउटा कुरा हो, त्यतिमै चुप लागेर बस्ने होइन। अब 2015को दोस्रो पटकको त्यो लिपु भन्ज्याङ सम्बन्धी भारत चीनको सहमतिपछि जुन प्रोटेस्ट नोट पठाउँदा चीनले जुन रेस्पोन्स गर्यो अहिले त्यो पनि भ्यालिड छ कि हामी नेपालको समस्या बुझ्छौँ, तर थप प्रमाणहरू दिनुहोस्, हामी त्यसको आधारमा सोच्न ओपन छौँ, खुला छौँ भन्ने जुन चीनको हो अहिले पनि त्यही छ। र यो कुरा वाङ यीको चिनिया परराष्ट्र मन्त्रीको वक्तव्यबाट बुझिन्छ कि यो सन्धि, यो सम्झौता लिपु भन्ज्याङबाट चीन र भारतको बिचमा सीमा व्यापार गर्ने सम्झौता हाम्रो नेपाल विरोधी लक्ष्य छैन, नेपाल नभने तेस्रो मुलुक लक्ष्य छैन, विरोधमा लक्ष्य छैन। भन्नुको तेस्रो मुलुक भन्नाले हामी पर्छौँ त्यसमा, हामीले त्यो सन्दर्भमा हाम्रो माग लिम्पियाधुरा, कालापानी, लिपुलेख हाम्रै हो भन्ने जो हाम्रो माग छ त्यसको विरुद्धमा छैन भनेर भनिसकेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमणको बेलामा यो विषय उठाउन सक्लान्, उठाउलान्?
अनि यसो अब यति भएपछि यसमा जुन ढङ्गले नेपालले चीनको सन्दर्भमा कमजोरी गरेको छ यसलाई सच्याउनुपर्छ होइन। हामी साँचो असंलग्नतामा हिँड्नुपर्छ। चीनले जहिले पनि अहस्तक्षेपको नीति आएको छ, जहिले पनि नेपालको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डताको पक्ष लिएको छ। अहिले नै पनि चीनका परराष्ट्र मन्त्री वाङ यीले भनेका छन्, उनको भनाइको अर्थ के हो भने नेपालले जुन लिम्पियाधुरा, कालापानी, लिपुलेख हाम्रो हो भनेको छ त्यसको विरुद्धमा यो सम्झौता होइन भनेर नै भनेका छन्। उसको भनेको तेस्रो देशको विरुद्धमा लक्षित छैन भनेको माने यही नै हो होइन, जो 2015 पछि पनि आएको थियो। किन अहिले पनि नेपालले यसचोटि जस्तो यही चाँडै नै यो अगस्तको लास्टमा केपी ओली चीनमा सङ्घाई कोअपरेसन अर्गनाइजेसनको शिखर सम्मेलनमा भाग लिन जाँदैछन्। साइडलाइनमा सम्भवतः अब त्यहाँ राष्ट्रपति सी जिनपिङ अथवा भएन भने प्रधानमन्त्रीसँग त भेट होला नै, अब मेरो चाहिँ राष्ट्रपतिसँग पनि साइडलाइनमा भेट होला। त्यहाँ यो कुरा उठाइनुपर्छ। मेरो विचारमा त्यहाँ चीनलाई दिइने सारा तथ्य प्रमाण डकुमेन्टको पुलिन्दा लिएर जानुपर्छ। 5 मिनट त्यस विषयमा कुरा गरे पनि पुलिन्दा थमाउनुपर्छ कि हाम्रो अडान यसमा छन्। अहिले समय रहेन लामो व्याख्या गर्न, हामी टेक्निकल लेभलमा हामी कुरा गरौँ, कहिले कुरा गरौँ, हामी डेलिगेसन पठाउँछौँ र हाम्रो कुरा यो हो। र हाम्रो चीनले चाहिँ यो पछिल्लो तेस्रो पटकको लिपु भन्ज्याङ सम्बन्धी भारत चीनको सहमति पनि तेस्रो मुलुकको विरुद्ध लक्षित छैन भनेको छ। यो हामीले बुझेका छौँ, हाम्रो मागको विरोधमा छैन तपाईँहरूको कदम भन्ने हामीले बुझेका छौँ। लिम्पियाधुरा, कालापानी, लिपुलेख नेपालको हो भन्ने मान्यताको विरोधमा चीन छैन भन्ने हामीले बुझेका छौँ। र 2015 पछि जुन चीनको हामीलाई कम्युनिकेसन भयो त्यो कुरामा आधारित भएर मैले सरकारको तर्फबाट हाम्रा तथ्य प्रमाणहरू सारा प्रस्तुत गरेको छौँ भने तथ्य प्रमाण बनाएर जानु पर्यो, तथ्य प्रमाण प्रस्तुत गर्नु, त्यहाँ नै बहस हुने त्यो कुरा उठ्दैन। र हामी यी कुरामा हामी उच्च स्तरीय टेक्निकल प्राविधिक टोली, उच्च स्तरीय प्रतिनिधिमण्डलको बिचमा यस विषयमा छलफल होस् भन्ने हामी आग्रह गर्दछौँ भनेर त्यहाँ भन्नु पर्यो। अब तिनीहरू अब त्यहाँ तिनीहरूको साइडलाइनमा भन्नुभन्दा विदेशी मुलुकमा चाहिँ अब नेपाल भारतको सम्बन्धको विषयमा त्यो साइडलाइनमा त्यहाँ भन्नुभन्दा पनि त्यहाँ भेटमा मैले अब आउँदो भारतको भिजिट औपचारिक भ्रमणको क्रममा यो रिसेन्टली जुन अब चीन र अथवा रिसेन्टली यो लिपुलेख भन्ज्याङ हुँदै सीमा व्यापार गर्ने दुई छिमेकीको बिचको जुन सम्बन्ध छ त्यस सन्दर्भमा म नेपाल सरकारको दृष्टिकोणलाई लिएर प्रधानमन्त्रीज्यूसँग म हाम्रो आगामी औपचारिक यात्रा भ्रमणको समयमा मैले विस्तृत रूपमा कुरा गर्नेछु। यति रिमाइन्ड चाहिँ गरे हुन्छ, तर अरू इलाबोरेटली त्यहाँ अब अर्का तेस्रो मुलुकको भूमिमा त्यो भारतलाई भन्नुभन्दा आफ्नै उनकै भूमिमा भन्ने सूचना मात्रै दिए हुन्छ। र अब आउने जुन भदौ लासो असो 1 गतेको जुन भिजिट भनिएको छ त्यसमा तयारीको साथमा सारा डकुमेन्ट पुलिन्दाहरू लिएर पहिले गएको भए पनि लिएर नक्सा सक्सा सारा कुराहरूलाई लिएर प्रधानमन्त्रीले कुरा उठाउने 5 मिनट भए पनि त्यस विषयमा प्रश्न भन्ने कि हाम्रो यही तथ्य प्रमाणको आधारमा हुन्, हामी हाम्रो उच्च स्तरीय प्राविधिक राजनीतिक अथवा जुन षड्यन्त्र छ त्यसलाई त्यसको तत्त्वावधानमा आयोजनामा उच्च स्तरीय वार्ता गरौँ। हामी वार्ताद्वारा नै यसलाई हल गर्न चाहन्छौँ र हाम्रा सबै कुराहरू हाम्रो तथ्य प्रमाणहरू यहाँ संलग्न गरिएका छन्। हामीले पहिले पनि बार बार भन्दै आएका छौँ, भारत सरकारबाट जे जति जवाफ दिइएको छ त्यसमा हामी टोटल्ली असहमत छौँ। हाम्रा दृष्टिकोणहरू यी हुन् र त्यसमा हामीहरू छलफल गर्न बिल्कुल तत्पर छौँ र उच्च स्तरीय प्राविधिक लेभलमा छलफल होस् होइन। त्यो पुरानो षड्यन्त्रले नै त्यो आयोजना गरे भयो नि त होइन, सीमा सम्बन्धी सम्झौतालाई त्यो विषय यो कुरा डटेर राख्नुपर्छ। यद्यपि अस्ति परराष्ट्र मन्त्री, भारतीय परराष्ट्र मन्त्री आउँदा एजेन्डामा त्यो परेको छैन भने पनि अब त्यो परराष्ट्र मन्त्री गइसकेपछि यो नयाँ घटना घटेको हो। भनौँ 3 गते चीन र भारतका विदेश मन्त्रीहरूको लेभलमा जुन लिपु भन्ज्याङ मार्फत सीमा व्यापार गर्ने जुन सम्झौती तेस्रो पटक भयो, यो मिस्त्रीको भ्रमणपछिको यो कुरा हो। त्यसकारण यो कुरालाई त्यहाँ उनले राख्नु पर्यो र आफ्नो सारा डकुमेन्ट पुलुन्दाहरू जिम्मा लगाउनु पर्यो र उच्च स्तरीय वार्ताको माग गर्नु पर्यो र अविलम्ब यो वार्ता गरौँ, हामी तयार छौँ, हामी वार्ताद्वारा नै जाने हो र त्यसमा हामी आफ्नो प्रस्तुत पक्ष प्रस्तुत गर्न हामी तयार छौँ भनेर यो उठाउनै पर्छ। नउठाउनु चाहिँ त्यो एजेन्डै नरहे पनि त्यसमा यो विशेष अवस्थामा यो कुरा राख्नै पर्ने हुन्छ, राख्नै पर्ने हुन्छ। किनभने तेस्रो पटकसम्म हाम्रो भूमिमा हामीलाई सूचना नदिई संलग्न नबनाई एउटा समझदारी नबनाइकन जुन ढङ्गले हेपिएको छ, यसलाई फेरि कुनै पनि अरू तर्कले त्यो हेपाईलाई स्वीकार गर्न मिल्दै मिल्दैन। उनले यो काम गरून् र यो काम गऱ्यो भने गर्नु जरुरी छ भन्ने मलाई लाग्छ। कतिपयले भन्छन् यस्तो गरेको हुनाले भारत भिजिट क्यान्सल गरियोस्, त्यो जरुरी छैन। क्यान्सल गर्ने होइन, त्यो भिजिटलाई प्रयोग गर्नु पर्यो, सदुपयोग गर्नु पर्यो यो कुरा उठाउनुको लागि।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।